सकारात्मक मार्गदर्शनमा पुर्याउनु भएको असाधारण प्रेरणादायी, दूरदर्शी तथा उदाहरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप हिसान कास्कीको 18औं खेलकुद महोत्सव सम्मान पत्र प्रदान गरिएको छ। यहाँको निरन्तर परिश्रम, अटल प्रतिबद्ध खेलकुद मार्फत स्वस्थ, अनुशासित र सशक्त समाज निर्माण गर्ने अभियानलाई ऊर्जा, दिशा र गौरव प्रदान गरेको छ। खेलप्रति समर्पण भाव, निष्ठा र कर्मशीलताले विद्यार्थी, विद्यालय तथा सम्पूर्ण खेलप्रेमी समुदायका लागि प्रेरणाको उज्यालो मार्ग निर्माण गरेको छ। सहकार्य, सहिष्णुता, आत्मसम्मान र निरन्तर प्रयासको संस्कार जीवन्त, प्रभावकारी र अनुकरणीय बनेकामा हिसान कास्की हार्दिक समुज्जल, सफल, सम्मानित र गरिमामय भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सम्मान गरिदिनु होला। प्रिय बाबु नानीहरू, तपाईँहरू मलाई सुनिरहनु भएको छ अगाडि सबैले एकछिन खल्तीबाट हात झिक्नुहोस् र सबैले मजाले ताली बजाउनुहोस्। We live longer when we clap.
18औं Hisan Kaski sports meet को उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका हिसान कास्कीका अध्यक्षज्यू को लागि सङ्गठित हुनुभएका प्याप्सन, यान प्याप्सन शिक्षक सङ्घ लगायत सम्पूर्ण सङ्गठित संस्थाका साथीहरू, खेलकुद परिषद केन्द्रदेखि स्थानीय तहसम्मका साथीहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका, प्रतिनिधित्व गर्नुभएका मञ्च महत्त्वपूर्ण घडीमा धेरै कुराहरू हिसानका अध्यक्षज्यूले राखिसक्नु भएको छ। त्यसमा म पनि सहमत छु। स्वस्थ दिमागको लागि स्वस्थ शरीर आवश्यक छ। स्वस्थ शरीर बनाउने सबभन्दा महत्त्वपूर्ण विषय खेलकुद नै हो र सामान्य जानकारी हामीले हेर्दाखेरि अहिले संसारभरि खेलकुद एउटा कुनै हिसाबले मनोरञ्जन मात्र हो भन्ने धारणालाई चिर्दै यो एउटा महत्त्वपूर्ण करियर पाथ हो व्यक्तिको लागि र राज्यहरूको लागि एउटा रोजगार सिर्जना गर्ने, आर्थिक आय बढाउने र अर्थतन्त्रलाई चलायमान बनाउने विषय पनि बनेको छ। हामीले हेर्दा सम्पन्न विकसित देशहरूमा 3-4%, 5% जिडिपीमा खेलकुदको कन्ट्रिब्युसन छ। हाम्रा छिमेकी दुई ठुला मुलुकहरूमा हेऱ्यौँ भने पनि चाइनामा 1% भन्दा बढी, 1.2 एउटा तथ्याङ्क अनुसार, भारतमा 1%को हाराहारीमा खेलकुदले अर्थतन्त्रको यसको जिडिपीलाई महत्त्वपूर्ण टेवा दिएको हामी पाउँछौँ। खेलाडीहरू हेर्दा हुन त उसै पनि हाम्रो पहिलेको शिक्षामा समेत स्कुल जाने सबै बालबालिकाहरू आधा घन्टाको पिटी परेड लगायतका खेलकुदमा समावेश हुनुपर्ने एक किसिमको रुटिन थियो। मलाई लाग्छ अधिकांश विद्यालयहरूले त्यो रुटिन कायम गरेकै होनन्। त्यति हुँदाहुँदै पनि हामीले तथ्याङ्कहरू हेर्ने हो भने खेलकुदमा विश्वको 60-65% युवाहरू सहभागी हुने रहेछन्। नेपालमा त्यसको सङ्ख्या, त्यो प्रतिशत, युवाहरूको प्रतिशत अलि कम छ। एउटा तथ्याङ्क अनुसार हाम्रो 18देखि 40 वर्षको युवाहरू खेलकुदमा करिब 40%को हाराहारीमा कुनै न कुनै हिसाबले उहाँहरू सहभागी हुनुहुन्छ, प्रतिस्पर्धामा भाग लिनुहुन्छ भन्ने देखाएको छ। तर त्यस्तै हिसाबले हामीले छिमेकी देशको जो उदीयमान राष्ट्रहरू छन् उनीहरूको तथ्याङ्क हेर्ने हो भने चाइनामा अलिक कम छ। त्यसैले गर्दाखेरि अहिले चाइनाले स्कुल तहमा निश्चित अवधिको लागि आधा घन्टा एक घन्टा को लागि खेलकुद गर्नै पर्ने बाध्यता बनाएको छ। जबकि इन्डियामा अहिले केही नयाँ किसिमको एउटा विचार खेलो इन्डिया भनेर इन्डिया प्लेज भन्ने नाराको साथ गत केही वर्षदेखि खेलकुदलाई महत्त्व दिएको हुनाले यो खेलकुदमा समावेश हुने युवाहरूको प्रतिशत वात्त बढेको देखिन्छ र त्यहाँ कम्तीमा 2/3 युवाहरू कुनै न कुनै हिसाबले खेलकुदमा आबद्ध छन्। हालाकि धेरैजसोको 50% युवाहरूको, खास गरी पुरुषहरूको चाहिँ युवा पुरुषहरूको महत्त्वपूर्ण समावेशी चाहिँ क्रिकेटमा छ र अन्य खेलहरू पनि खास गरी अहिले फुटबल, कबड्डी जस्ता विषयहरू लिग तहमा समेत खेल्ने भएको हुनाले यो क्रेज बढ्दैछ। र खेलको हिसाबले एउटा अघि मैले कुरा गरेँ, व्यक्तिको करियर पाथको सिलसिलामा पनि यो महत्त्वपूर्ण एउटा करियर पाथ बन्दै गएको छ। मेरै सहपाठी मित्र हुनुहुन्छ खड्गबहादुर राणा भाटज्यू, आज उपस्थित हुनु भएन। हामी क्लासमेट हौँ, ब्याचलर सँगै पढेका हौँ। उहाँले एसियाली खेलकुदमा हुँदै गण्डकी प्रदेशमा, पश्चिमाञ्चल क्षेत्रमा र राष्ट्रमा खेलकुदको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अरू गण्डकी प्रदेश खेलकुदको लागि पहिल्यैदेखि नै एउटा आकर्षणको क्षेत्र पनि थियो। म पनि कोइन्सिडेन्टली पश्चिमाञ्चल क्षेत्रको हाम्रो प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङको क्याप्टनसिपमा, अध्यक्षतामा गठन भएको पहिलो क्रिकेट टिमको सदस्य थिएँ। तर परिस्थितिले त्यो टिममा बसेर प्रतिस्पर्धामा जाने मौका मिलेन। तर त्यति हुँदाहुँदै पनि म पनि भलिबल, क्रिकेट, अब त्यस्तै हिसाबले ब्याडमिन्टन र लन टेनिसको एमेच्योर खेलाडी पनि हुँ र भलिबल देशको राष्ट्रिय खेल भएको हुनाले म एउटा संस्थामा अध्ययन गरेँ, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा। त्यहाँ हाम्रो भलिबल प्रतियोगिता, त्यहाँ मिनी ओलम्पिक्स हुन्थ्यो, एसियन ओलम्पिक्स भनेर, त्यो विश्वविद्यालयको क्षेत्रमा मात्रै, तर विभिन्न देशबाट आएका विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। हामी धेरैजसो जित्थ्यौँ र हाम्रो नेपाली प्राध्यापकहरूले त्यहाँ चाहिँ भलिबल खेलको लागि नियमित रूपमा स्पोन्सर दिनुभयो। त्यहाँ तपाईँहरूलाई खास गरी सोसल कन्ट्याक्टको रूपमा र अधिकांश समय खेलमै आफ्नो समय बिताउनको लागि त्यो मौका दिइन्छ। त्यसले गर्दाखेरि तपाईँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेल क्षेत्रमा सहभागी हुन सक्नुहुन्छ। छुट्टै किसिमको करियर छ, तर यो चाहिँ तपाईँहरूको सपोर्टिभ करियर अथवा यो चाहिँ तपाईँको प्रमुख करियर हो। त्यसले चाहिँ तपाईँलाई थप नियमित एउटा जब अपर्च्युनिटी पनि दिएको हामीले यहाँ मात्रै होइन, संसारभरि पाउँछौँ। अहिले पनि हाम्रो नेपालको सेना, प्रहरी लगायत सङ्गठित संस्थाहरूमा ठुलै सङ्ख्यामा खेलाडीहरू उपस्थित हुनुहुन्छ। भारतमा हेऱ्यो भने त रेलवेको सबै ठाउँमा टिमका टिमहरू छन् जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँहरूको टु वे करियर अपर्च्युनिटी हो। यसलाई चाहिँ तपाईँहरूले त्यही हिसाबले मनन गर्नुहुन्छ जस्तो।
फ्र्याङ्कलिन डी रुजवेल्ट सानैदेखि अत्यन्तै प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँको लिडरसिप क्षमता स्कुलदेखि नै देखिन थालिसकेको थियो। 12 वर्षको उमेर हुँदाखेरि उहाँले बुवालाई एउटा प्रश्न गर्नुभयो, बुवा म भविष्यमा सफल नेता बन्न चाहन्छु, मैले के गर्नुपर्छ भनेर भन्नुभयो।
फ्र्याङ्कलिन डी रुजवेल्ट अत्यन्तै दुब्लो पातलो, फु गर्दा ढल्ला जस्तो हुनुहुन्थ्यो। बुवाले भन्नुभयो, तिमी सफल नेता बन्ने हो भने पहिला तिम्रो शरीर सुधार, शारीरिक स्थिति मजबुत बनाऊ। शारीरिक भयो भने मात्रै मानसिक स्थिति मजबुत हुन्छ। फ्र्याङ्कलिन डी रुजवेल्टले खेलकुदमा सहभागिता जनाउनु भयो, इङ्ग्लिस च्यानल पार गर्नुभयो, थुप्रै खेलमा सहभागी हुनुभयो र अमेरिकाको सफल राष्ट्रपति हुन सक्नुभयो। सायद बुवाले दिएको त्यो सुझाव सही थियो होला भन्ने यसले पुष्टि गर्छ। खेलले शारीरिक मात्रै होइन, मानसिक रूपमा पनि मान्छेलाई स्वस्थ बनाउँछ, समृद्ध बनाउँछ भन्ने यो एउटा उदाहरण हो। दोस्रो, खेलले के गर्छ भन्ने कुरो धेरै पर्दैन। आज विश्वमा लामो समयसम्म राष्ट्रपति हुने व्यक्तित्वमध्ये एकजना हुनुहुन्छ भ्लादिमिर पुटिन। उहाँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। एउटा सफल खेलाडीले कसरी सफल राष्ट्रको नेतृत्व गर्छ भन्नेको उदाहरण पुटिन हाम्रो सामु हुनुहुन्छ। नेपालमा पनि खेलकुदलाई धेरै अगाडिदेखि नै महत्त्व दिँदै आएको थियो। खेलकुद र नेतृत्वसँग यही गण्डकी प्रदेश हो जहाँ लिगलिगे दौडको परम्परा थियो। जसले छिटो दौडेर अगाडि दूरी पार गर्न सक्छ त्यही राजा हुने परम्परा हिजोको थियो। काठमाडौँ उपत्यकामा मल्लयुद्ध जसले वान बाई वान फाइट गरेर जित्न सक्छ त्यही राजा हुने परिवेश विगतको इतिहास हामीसँग थियो। यसले के बुझाउँछ भने जो मान्छे शारीरिक रूपले स्वस्थ हुन्छ त्यो मानसिक रूपमा स्वस्थ हुन्छ, त्यसले नेतृत्वलाई अगाडि बढाउन सक्छ भन्ने यसले दर्शाएको छ। धेरै टाढो जानु पर्दैन, यही कास्कीको साथीहरूलाई हेरे हुन्छ। उद्घोषक मित्र किरणजी हुनुहुन्छ, हाम्रो हिसानको सचिव पनि हुनुहुन्छ। सायद 3 चोटि उहाँले यो सिल प्राप्त गरिसक्नुभयो। ती रामजी सर हुनुहुन्छ, रामजी शर्मा सर, उहाँले पनि 3 चोटि प्राप्त गर्नुभयो जस्तो लाग्छ मलाई। बाबुराम पन्त सर यहीँ हुनुहुन्छ, उहाँले पनि 3 चोटि सिल प्राप्त गर्नुभयो जस्तो लाग्छ। ध्वज गुरुङ सर हुनुहुन्छ, शिक्षा क्षेत्रमै लागेको कारणले गर्दाखेरि, खेलकुदमा पनि रुचि भएको कारणले गर्दाखेरि गण्डकी प्रदेशको उपाध्यक्ष जस्तो पदमा पुग्नुभयो। केश गुरुङ सर देखेको छैन मैले अहिले यहाँ, उहाँले ह्यान्डबलको अध्यक्ष हुँदै उपाध्यक्ष ओलम्पिक कमिटीसम्म बन्न पुग्नुभयो। म पनि त्यस्तै व्यक्तित्व हुँ। शिक्षा क्षेत्रमा लागेको हुनाले गर्दाखेरि नै 13औं साग सभ्य र भव्य रूपलाई सफल गर्न सकेँ। पोखराको यो इन्फ्रास्ट्रक्चर बनाउनको निम्ति थोरै भए पनि योगदान पुर्याउन सकेँ। पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्ने बनाउन सकेँ भन्ने लाग्छ मलाई। त्यसैले खेलकुदको लिडरसिपसँगको सम्बन्ध के रहेछ भन्ने कुरो यहाँको साथीहरूलाई हेर्नुभयो भने पनि तपाईँहरूलाई थाहा हुनेछ। हुन त अरू लिडरहरू पनि त हुनुहुन्छ नि भन्ने प्रश्न उठ्छ। उहाँहरूको अर्को क्षेत्रको विशेषता होला, कलामा होला, संस्कृतिमा होला, प्राकृतिक क्षेत्रमा होला, त्यो बेग्लै कुरा हो। तर खेलकुदले मान्छेलाई जीवन्त बनाउँछ भनिन्छ। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। खेलकुदले जीवनलाई हराभरा बनाउनको निम्ति, जीवनलाई खुसी दिनको निम्ति, जीवनलाई सुखी बनाउनको निम्ति महत्त्व दिन्छ। यस सन्दर्भमा यहीँको निजी क्षेत्रमा अध्ययन गरेर आज सम्मानित हुने व्यक्ति शर्मिला शाहजीलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले कति केजी उठाउनुभयो? यदि मैले सम्झेँ भने 462 केजी भन्नुभयो। मलाई आशा छ 400 होइन 500 नागोस्, 500ले पनि असन्तुष्टि भएर 600 पुगोस्, त्यसमा नि असन्तुष्टि भएर 700 पुगोस्। यति मेडलमा सन्तुष्टि नहुनुहोस्, योभन्दा अझै ठुला ठुला मेडल तपाईँले जितेर ल्याउनु पर्छ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। तपाईँलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। धेरैचोटि सहभागी हुने मौका मैले पाएको छु, यसमा मलाई गर्व छ। कास्कीमा जुन गेम भइरहेको छ जुन यो स्पोर्ट्स मिट भन्ने नाम फेर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। म साथीहरूसँग अनुरोध गर्छु, 19औं संस्करण आउँदाखेरि स्पोर्ट्स सेलिब्रेसन भनेर राख्नु। यो मिट मात्रै होइन, यो महोत्सव हो। अघि गीत गाउने नृत्य गाउने मान्छेले एउटा हामीलाई के को सुख छ र, हामीलाई के पो सुख छ र भन्नुभयो होला। तपाईँहरूले भनेको आंशिक सत्य होला। किन स्कुल गयो, पढ पढ, क्लास वर्क, होमवर्क, परीक्षा, रिजल्ट के हुन्छ भन्ने सधैँ टेन्सन। त्यसको बिचमा कास्कीको हिसानले एउटा कार्यक्रम आयोजना गरेको छ, यो स्पोर्ट्स मिट। यसको उद्देश्य के हो? Let's play, let's celebrate. यसलाई महोत्सवको रूपमा हेरौँ। No study, all play, all involve in sports भन्ने यसको नारा होला। यसले त तपाईँहरूलाई सुख दिएको छ नि, यसले खुसी दिएको छ नि। यस्तो सुख र खुसी वर्षको एकचोटि होइन, बारम्बार जिन्दा आयो भने तपाईँहरूले गाना पनि परिवर्तन गर्नुहुन्छ, हामीलाई के को दुःख छ र भनेर भन्न सुरु गर्नुहुन्छ। दुःख केही पनि छैन। दुःख मान्ने हो भने स्पोर्ट्समा पनि छ। तपाईँहरूले बुवा आमाले पढाइदिनु भएको छ, राम्रो स्कुल कलेजमा पढ्ने मौका पाउनु भएको छ, तपाईँहरूलाई दुःख छैन। तर त्यति हुँदा हुँदै पनि हामीलाई अलिकति मनोरञ्जन पुगेन, हामीलाई अलिकति खेलकुद पुगेन, हामीलाई अलिकति कला सङ्गीतमा ध्यान दिन पुगेन, हामीलाई खुसी हुने वातावरण भएन, हामीले रमाइलो हुने वातावरण भएन भनेर न तपाईँहरूले हामीलाई के पो सुख छ र भन्नुभयो होला। त्यसैले यो महोत्सवले तपाईँहरूलाई सुख दिएको छ, यो महोत्सवले खुसी दिएको छ। यद्यपि प्रतिस्पर्धा हो, यो प्रतिस्पर्धा भएपछि जित हार हुन्छ, यसमा हामीले टाउको दुखाउनु पर्ने केही पनि कुरो छैन। प्रतिस्पर्धा गर्ने बित्तिकै जित हार हुन्छ। भगवान्ले हरेक मानिसलाई बराबर क्षमता दिएको छ, खालि त्यो क्षमताको प्रदर्शन सही ढङ्गले भयो कि भएन, यति मात्रै फरक हो।
सुशान्त गुरुङ, रिजन घरती मगर, उसम गुरुङ, रिजन राणा, विनेश गुरुङ, निशान पुन मगर, मोनिक गुरुङ। टिम कोचमा हुनुहुन्छ दिलीचन्द गुरुङ र टिम म्यानेजर सुरेश नेपाली। त्यसै गरी करुणानिधि एजुकेसन फाउन्डेसन खेलाडीहरू हुनुहुन्छ एल्सन पोन, रविन राणा मगर, अमृत बिके, समीर शर्मा चापागाई।
म चाहिँ Sharmila Shah. First of all, I would like to thank Hisan Kaski for this giving me honor. So, थोरै म आफ्नो जर्नीको बारेमा भन्न चाहन्छु। I never imagined that one day I would represent Nepal at the World Powerlifting Championship in Sri Lanka and come back as the best female lifter. People often ask me, what is the secret of your strength? I tell them, if strength come from muscles alone, I would have quit a long time ago. There were days when training hard, days when progress was slow, days when people looked at me and thought, powerlifting for a girl. On those days, I learned something important. Real strength is not in your arm or legs. It is in your decision to not give up. Winning on the world stage wasn't just about lifting weights. It was about lifting doubts, lifting fear, lifting every voice that said you can't. I And when I lift the bar, I wasn't lifting just metal. I was lifting the flag of Nepal, the dreams of young girls, and belief that we belong everywhere. To all of you sitting here, you don't need to become athlete to be strong. Strength is waking up and coming to school, college, or your job, even when you don't feel like it. Strength is falling an exam and still trying again. Strength is believing in yourself when even you are not fully convinced. And let me tell you one thing, talent is nice, but discipline will always win. Motivation comes and goes, discipline stays, even on bad days. So dream boldly, work honestly, and never underestimate your own strength. Thank you. Jai Nepal.
हिसान कास्की आज 18औं हिसान कास्की स्पोर्ट्स मिट 2082 को उद्घाटन समारोहमा जुटिरहेको छ। यो 18औं संस्करण हो र कास्की जिल्लाभित्र रहेका 68वटा कक्षा 11 र 12 अध्यापन गराउने विद्यालयहरू, त्यस्तै 12वटा ब्याचलर्सका मास्टर्सका कलेज र युनिभर्सिटिजहरूको एउटा साझा परिवार, एउटा साझा संस्था हिसान कास्की विगतका 17औं संस्करणहरू पार गर्दै यो 18औं हिसान कास्की खेलकुद समारोह 2082 लाई आज हामीले विधिवत रूपमा उद्घाटन गर्दैछौँ। आदरणीय दिवाकर जैसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकजना शिक्षाविद, अनुसन्धानदाता, हामी सबैले गर्व गर्ने एकजना शैक्षिक धरोहरलाई आजको कार्यक्रममा हामीले प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा प्राप्त गरेका छौँ। म आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी विश्वविद्यालयका कुलपति प्रोफेसर डाक्टर इन्द्रप्रसाद तिवारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिसान नेपालका अध्यक्ष, हामी सबैका अभिभावक, शिक्षा अनि सँगसँगै खेलकुदलाई अत्यन्तै माया गर्ने, यो देशको खेलकुद विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुभएका व्यक्तित्व हाम्रो हिसानका केन्द्रीय अध्यक्ष आदरणीय रमेश कुमार सिलवालज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यो हिसान कास्कीका मेन स्पोन्सर संस्था ING Kaski sports meet technical कमिटीका संयोजक आदरणीय डिबी नेपालीज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने भोलानाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्याप्सन कास्कीका सचिव सुरेश आसन ग्रहणका निम्ति यथास्थानमा।
सूची समेत गरेका छौँ। त्यो परिचित नाम टोनी हेगनको शब्दहरूबाट म सुरु गर्न चाहन्छु। Nepal is not just a place you visit. It is a place that visits you forever. In the silence of the mountain, the kindness of its people, and the calm of the places like Pokhara, where nature feels close to the soul. यो महान भनाई हामी सबैका लागि एउटा गौरव समेत हुने गरेको शब्दहरू हामीले प्राप्त गरेका छौँ। एकजना विदेशी जसलाई हामी पर्यटनविद अथवा father of tourism, specially Nepal tourism भनेर हामी सम्मान गर्ने गर्छौँ। यस्तो सुन्दर पोखरा अनि यो सुन्दर पोखरालाई आफ्नो शैक्षिक कर्मथलो बनाएका 66वटा विद्यालयहरू अनि 14वटा महाविद्यालयहरू जो स्वदेश तथा विदेशका युनिभर्सिटीहरूबाट सञ्चालनमा हुनुहुन्छ, यी सबैको साझा संस्था हिसान कास्कीको यो आज 18औं संस्करणको यो खेलकुद कार्यक्रमको यो विशेष उद्घाटन सत्रका आदरणीय सभानायक हिसान कास्की अध्यक्ष दिवाकर जैसीज्यू, विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीज्यू, सम्पूर्ण नेपालभरि छरिएका प्राइभेट कलेजहरूका साझा अभिभावक डाइनामिक लिडर हिसान नेपालका आदरणीय केन्द्रीय अध्यक्ष रमेश कुमार सिलवालज्यू, जो हामीले विशिष्ट अतिथिको रूपमा हामीले प्राप्त गरेका छौँ। मात्र नभई यसलाई खेलकुदका लागि र अन्य विविध विषयहरूमा पनि यो एउटा हबको रूपमा विकास गर्न पर्छ भन्ने हामी सबैको मान्यता छ। यसै हिसाबले यो एउटा कडीको रूपमा हामीले यसलाई विकास गरिरहेका छौँ। यसै सन्दर्भको आजको उद्घाटन सत्र मार्फत हामी 4 दिन गरेर खेलकुदका हिसाबले 5 दिन, तर औपचारिकताको हिसाबले 4 दिनमा हामीले खेलकुदका विभिन्न इभेन्ट्सहरू पार गर्दैछौँ। खेलकुदका इभेन्टहरू सयौँको सङ्ख्यामा खेलकुदका विभिन्न इभेन्ट्सहरू हाम्रो माझमा छन्। हामी विभिन्न खालको एकदमै सक्षम व्यवस्थापकीय हिसाबले हामीले यो खेलकुदका कार्यक्रमहरूलाई अगाडि बढिरहेका छौँ। सम्पूर्ण बाबु नानीहरू जो खेलकुदमा सहभागी हुन्छन् यहाँबाट धेरै कुरा सिकेर जानेछन्। म सम्पूर्ण बाबु नानीहरू, खेलाडीहरू र दर्शकहरू सबैलाई एकमुष्ट यहाँहरूको खेलमा सहभागिता र यहाँ आएर अवलोकन गर्दै जुन प्रेरणा प्रदान गर्दै हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र
यही देशको सीमाभित्र मैले जन्म।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आकाशीदै पुरस्कार प्राप्त गर्न सफल Kushal Adhikari, Karunanidhi education foundation gift. Pratibha secondary school, Shishir Adhikari, Pratibha secondary school. अब स्थान रहेको छ Vishal Suraksha Paudel, global collegiate, Vishal Khatri, Pratibha secondary school first. Purna secondary school. त्यस्तै सान्त्वना स्थान हासिल गर्ने मोडर्नाइज एकाडेमी र सान्त्वना स्थान दुईजना बाबु नानीहरूले प्राप्त गर्नुभएको छ। दिव्या सुनार, ग्लोबल कलेजिएट र Prarthana Baral, ex army public school.
66 विद्यालय तथा 14 युनिभर्सिटी विङ तर्फका गरी 80 शिक्षालयहरूको साझा संस्था, जसमा करिब 40,000 विद्यार्थीहरू अध्ययनरत छन्। तीमध्ये करिब 4,000 भन्दा बढी विद्यार्थीहरू यस खेल मैदानमा प्रत्यक्ष रूपमा संलग्न भई हिजोदेखि सुरु भएको र आज यसको समुद्घाटन भइरहेको छ र यही 7 गतेसम्म सञ्चालन हुने खेलकुद यो कार्यक्रममा यहाँहरूको यो उपस्थितिले हामी सबैलाई हौसला प्रदान गरेको छ।